नमस्ते, स्वागत छ सबैजनालाई जापानिज गुरु च्यानलमा। आज हामी लेसन 42 मा छौँ र यस लेसनमा हामी अत्यन्तै महत्त्वपूर्ण र उपयोगी व्याकरण बुँदाको बारेमा कुरा गर्नेछौँ। जापानिज भाषामा तामेनी एक यस्तो संरचना हो जसले क्रियाहरूको उद्देश्य वा फाइदाको बारेमा बताउँछ। तर के तपाईहरूलाई थाहा छ कि तामेनी दुई फरक तरिकामा प्रयोग गर्न सकिन्छ? एक त कुनै वस्तु, व्यक्ति वा समूहको फाइदाको लागि भनेको अर्थमा र अर्को चाहिँ उद्देश्यको लागि भनेर। आज हामी यी दुईलाई तुलना गर्दै तामेनीको सही प्रयोग कसरी गर्ने भन्ने बारेमा बुझ्नेछौँ। साथसाथै थुप्रै पार्टिकल्सहरूको प्रयोगको बारेमा पनि सिक्नेछौँ, जस्तै नि पार्टिकल्स अनि योनीको अर्थ के हो र त्यसको प्रयोगको बारेमा है त, र वा र मो पार्टिकल्सहरूलाई पनि कसरी युज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोमा समावेश गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। ल अब सुरु गरौँ। सबैभन्दा पहिला छ तामेनी। तामेनीको अर्थ तपाईहरूले पहिला पनि बुझिसक्नुभयो होला। अब पनि यसलाई म डिटेलमा बुझाउने कोसिस गर्नेछु। तामेनी भनेको लागि को लागि भन्ने अर्थ दिन्छ है त। अब यो तामेनीको प्रयोग गरेर हामी थुप्रै सेन्टेन्सहरू बनाउन सिकौँ। सबैभन्दा पहिले छ केही कुरा हासिल गर्नको लागि अथवा कुनै बलियो उद्देश्यलाई व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। केही गर्नको लागि अथवा कुनै बलियो उद्देश्यको लागि व्यक्त गर्नको लागि चाहिँ तामेनीको प्रयोग गरिन्छ। अब यसलाई हामी भर्बलाई रुट फर्ममा राखेर अनि नाउन आएको छ भने नाउनलाई नो लेखेर तामेनीको प्रयोग गर्नुपर्छ। र यदि भर्बको रुट फर्म छ भने गर्नको लागि हैन, र नाउन आएको छ भने को लागि भनेर भन्न सकिन्छ है त। अब भर्ब भनेको क्रिया हो, त्यसकारण केही गर्नको लागि भन्न सकियो। नाउन भनेको के हो त भन्दा एउटा नाम हो, संज्ञा हो, त्यसैले यसलाई चाहिँ हामी को लागिको प्रयोग गर्छौँ है त। ल जे भए पनि तामेनीको अर्थ लागि अथवा को लागि भन्ने अर्थ हुन्छ है त। यसले चाहिँ कुनै कुरा हासिल गर्न अथवा बलियो उद्देश्य व्यक्त गर्नको लागि युज हुन्छ। भर्बको कार्य र नाउनका उद्देश्यलाई व्यक्त गर्न यो प्याटर्नको प्रयोग गरिन्छ। सबैभन्दा पहिला एक नम्बरमा छ यौनीले पनि उद्देश्यलाई व्यक्त गर्दछ। हामीले पहिला पढेका थियौँ नि हैन, कुनै उद्देश्यको लागि भन्दा यौनी होस् भनी अथवा केही कुरा गरौँ भनी भन्दाखेरि चाहिँ यौनीको प्रयोग हुन्छ भनेर हामीले पढेका थियौँ हैन। हो, यौनीले पनि उद्देश्यलाई व्यक्त गर्दछ, तर यसले के त इच्छा, योजना वा प्रयास अनुसार गरिएको क्रिया भन्छ। यो चाहिँ भोलिसियन फर्म भन्छ यसलाई है। यसलाई चाहिँ के हो भने इच्छा शक्ति व्यक्त गर्ने खालकोलाई चाहिँ यो फर्म भनिन्छ। समावेश नभएको क्रिया लिन्छ भनेको छ। यौनीमा हामीले पढिसकेका छौँ है अगाडि नै, तर पनि यो लेसनमा तामेनीको जस्तै अर्थ दिने भएको हुनाले हामी यस्ता वस्तुहरूलाई पनि उल्लेख गरिरहेका छौँ। अर्को छ नारीमास। नारीमासले पनि के गर्छ भने भोलिसियन वा नन भोलिसियन भनेको चाहिँ के हो भन्दा स्वत हुने क्रिया जुन इच्छा वा नियन्त्रण बाहिर हुन्छ, मतलब आफूले चाहेर नहुने, अटोमेटिक हुने र आफ्नो इच्छा चाहना र वा नियन्त्रणभन्दा बाहिर हुने क्रिया दुवैलाई चाहिँ जनाउने हुनाले यो क्रिया योनी र तामिनीको साथ चाहिँ प्रयोग गर्न सकिन्छ अरे। अब योनी चाहिँ के हुन्छ भने ओन्ली यो चाहिँ इच्छा योजना प्रयास अनुसार गरिएको क्रिया समावेश नभएको क्रिया लिन्छ भनेको छ। मतलब नारी मासले भने यो दुवैलाई लिने भएको हुनाले योनी र तामिनीको प्रयोग गर्न सकिन्छ है त। नोटमा नाउनको फाइदाको लागि भन्ने अर्थ पनि नाउन नो तामेनीले व्यक्त गर्दछ। अगाडि पनि भनिसकेको कुरा हो हैन। ल अब हामी केही इक्जाम्पल्सहरू हेरौँ त। कुरुमा ओ खाउ तामेनी चौकिन सितैमास, कार किन्नको लागि बचत गर्दैछु भन्छ हैन। केही उद्देश्यको लागि भनेर भनेका थियौँ नि हैन। यसको उद्देश्य के हो त? कार किन्ने हो। कार किन्ने उद्देश्यको लागि के गरिरहेछ त? पछाडि बचत गरिरहेको छ। यस्तो अवस्थामा हामी रुट भर्बको प्रयोग गर्छौँ। केङ्को नो तामेनी, केङ्को भनेको के हो त? नाउन। केङ्को भनेको हेल्थ हैन, स्वास्थ्य, स्वास्थ्यको लागि भन्दा केङ्को नो तामेनी माइयासा उन्दो सितेमास, स्वास्थ्यको लागि हरेक बिहान व्यायाम एक्सर्साइज गर्दैछु। अर्को छ निहोङ्गोदे हाताराकु।
हाताराकिमासको प्लेन फर्म रुट भर्ब के हुन्छ त? हाताराकु तामेनी निहोङ्गो ओ बेन्क्यो शितेइमासु हैन। जापानमा काम गर्नको लागि, गर्नको लागि जापानिज भाषा अध्ययन गर्दैछु। केही गर्नको लागि भन्दा तामेनीको युज। खाजोकुनो तामेनी परिवारको लागि भन्ने अर्थ हुन्छ है त। इस्योकेनमे हाताराइतेमास परिवारको लागि भनेर ज्यान दिएर काम गर्दैछु, एकदमै मेहनत गरेर काम गर्दैछु भन्ने अर्थ हुने भयो। अर्को छ, हामीले पहिला पनि पढेको थियौँ नि पार्टिकलको प्रयोग। निले चाहिँ को लागि अथवा लाई भन्ने अर्थ दिन्छ भनेर पढेका थियौँ। केही उद्देश्यका लागि, केही गर्नको लागि उद्देश्यले भन्दा प्रयोग गरिन्छ। जस्तै यसलाई चाहिँ हामी के गर्छौँ भने अलिकता फरक तरिकाले प्रयोग गर्छौँ है त। यो लेसनमा चाहिँ हामी नि पार्टिकल कस्तो भन्दा यदि भब आएको छ भने त्यसलाई हामी रुट भबमा राखेर, रुट फर्ममा राखेर नो लगाउनु पर्छ है। यहाँ चाहिँ रुट भबमा नो लगाउनु पर्यो। यदि नाउन आएको छ भने यहाँ केही पनि लगाउनु परेन। अनि के हुन्छ त? नि लगाउने, त्यसपछि उद्देश्यको लागि, केही गर्नको लागि भनेपछि पछाडि केही सेन्टेन्सहरू आउने भयो, को लागि अथवा लाई। पाठ 38मा अध्ययन गरे अनुसार हामी रुट फर्मलाई एउटा नाउनको रूपमा प्रयोग गर्न सकिन्छ हैन। अब रुट फर्मलाई चाहिँ नाउनको रूपमा प्रयोग गर्नको लागि के गर्नु पर्दो रहेछ? हो, भर्बलाई रुट फर्ममा राखेर नो नि गर्यो भने यो चाहिँ नाउन हुने भयो है त। उद्देश्य दर्शाउनको लागि चुखाइमास, ई देश, बेन्द्री देश, याकोनी ताचिमास, जिखाङ्गा खाकारीमास, हिचुयो देश, इरिमास जस्ता शब्दहरू रुट फर्म नोनी र नाउन नीको स्वरूपको पछिल्लो भागमा प्रयोग गरिन्छ। जस्तै अर्को हेरौँ है त, भर्बलाई प्रयोग गरेर हेरौँ। यदि भर्बमा रुट फर्म नोनी आयो भने के हुन्छ त भन्दा जस्तै कोनो हासामी वा खामी ओ किरु नोनी चुखाइमास। अर्थ चाहिँ के हुन्छ त? नोनी गर्दाखेरि को लागि भन्ने नै हुन्छ। यो कैँची चाहिँ कपाल काट्नको लागि प्रयोग गरिन्छ है। अगाडि हामीले के चाहिँ तामिनीको प्रयोग गरे जस्तै त्यस्तै खालको छ नि हैन, हो, तर अलिकता तरिका चाहिँ फरक छ है त। कोनो हासामी वा खामी ओ किरु नोनी चुखाइमास, यो कैँची कपाल काट्नको लागि प्रयोग गरिन्छ। किरिमासको किरु अनि के हुन्छ त? हो, रुट भर्बमा नोको प्रयोग हुन्छ। कोनो कुचु वा यामानी नोबोरु नोनी याकुनी ताचिमास, यो जुत्ता पहाड चढ्नको लागि उपयोगी छ। नोबोरिमासको नोबोरु अनि रुट भर्बमा के लाउने भनेको थियौँ? नो लगाउने हो। आतारासी हासी ओ चुकुरु नोनी जिखाङ्गा खाकारीमास हैन, नयाँ पुल बनाउनको लागि समय लाग्छ। चुकुरीमासको चुकुरु नोनी बनाउनको लागि। अर्को छ कोनो दोगु वा कि ओ खेजुरु। के हो त खेजुरु भनेको चाहिँ छिल्नु, छिचोल्नु भने जस्तै छिल्नु हुन्छ है त। छिल्नको लागि चाहिँ एकदमै उपयोगी छ अथवा सुविधायुक्त छ। जस्तै हामीले आलुको बाहिरको बोक्रा छिल्छौँ नि, हो त्यस्तै यसको पनि के हुन्छ भने काठ छिल्नको लागि भन्छ। काठलाई चाहिँ छिल्नको लागि एकदमै बेन्द्री हुन्छ भन्छ। कुनै साधनको उपकरणको नाम दिएको छैन तर उपकरण भनेको छ है त। दोगु भनेको चाहिँ कुनै उपकरण भन्ने अर्थ हुन्छ। रेपोतो ओ खाकु नोनी सानजी खान खाकारीमास्ता हैन, रिपोर्ट लेख्नको लागि चाहिँ 3 घन्टा लाग्यो रे भन्दा सानजी खान खाकारीमास्ता खाकु नोनी। पासोकोन ओ चुखाउ नोनी के त देङ्कीगा हिचुयो देश हो। पासोकोन ओ चुखाउ नोनी देङ्कीगा हिचुयो देश, कम्प्युटर प्रयोग गर्नलाई बिजुली आवश्यक छ। अर्को हेरौँ, रेउरी ओ चुकुरु नोनी होच्योगा इरिमास। होच्यो भनेको चक्कु है त, होच्यो भनेको चक्कु। रेउरी ओ चुकुरु नोनी होच्योगा इरिमास, खाना बनाउनको लागि चक्कु चाहिन्छ। अर्को हेरौँ त, एइगो ओ हानासु नोनी युकीगा इरिमास। एइगो ओ हानासु नोनी युकीगा इरिमास भनेको अङ्ग्रेजी बोल्नको लागि आत्मविश्वास चाहिन्छ। यसरी हामीले भर्बको रुट फर्ममा नोनीको प्रयोग गरेर थुप्रै सेन्टेन्सहरू बनाउन सिक्यौँ।
तपाईहरु पनि यस्तै खालका थुप्रो इक्जाम्पल्सहरू बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो बाहेक केही अरू पनि तपाईहरुलाई आउँछ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। यसरी हामीले रुट फर्ममा नोनीको प्रयोग गर्यौं। अब हामी नाउनमा नीको प्रयोग गरेर अरू पनि इक्जाम्पल्सहरू बनाउँछौँ है त। जस्तै खाइमोनो नि कोनो बागु वा बेन्री देश हैन, किनमेललाई चाहिँ यो ब्याग हैन, किनमेलमा यो झोला चाहिँ उपयोगी छ। अर्को हेरौँ त, र्योको नि पासपोर्टो गा एरिमास, यात्रामा पासपोर्ट चाहिन्छ। बेन्क्यो नि सिजुकाना हेयागा इ देश, अध्ययनको लागि शान्त कोठा राम्रो हुन्छ। खाइगी नि जिखानगा खाकारिमास हैन, मिटिङमा बैठकमा समय लाग्छ भन्ने अर्थ दिने भयो। यसरी हामी नाउनलाई बनाउन सिक्यौँ है त। अब अर्को हेरौँ त, भबको मास फर्म हटाएर मास हटाएर अनि नाउनलाई चाहिँ के गर्ने त, नि इकिमास किमास खाइरिमाससँग जोड्दाखेरि के हुन्छ त? भबको मास फर्म हटाउने, जस्तै ताबेनी खाइनी हैन को लागि जान्छु आउँछु फर्कन्छु भनेर पहिला पनि हामीले अलिअलि पढेका थियौँ हैन। केही गर्नको लागि जान्छु, केही गर्नको लागि आएँ, आउँछु अथवा फर्किन्छु भन्ने अर्थ हुन्छ। जस्तै अब हेरौँ त, को लागि अथवा लाई भन्ने अर्थ नै दिन्छ। अब यो सबै चाहिँ हामीले लेसन कतिमा पढेको, 13मा पढेको कुरा हो। लेसन 13मा पढेको कुरा पनि आज यो लेसनमा युज भइरहेको छ, किनभने सबैको अर्थ आज को लागि लाई भन्ने कुनै उद्देश्यको लागि भनेर भन्दा के के को युज हुन्छ भन्ने कुराहरूको रिभिजन पनि हो है त। यदि तपाईहरुले यसरी नि पार्टिकल हैन नाउनमा अथवा भर्बमा नि पार्टिकल लगाएर इकिमास किमास खाइरिमास लगाउन बिर्सिनु भएको थियो भने तपाईहरुलाई यो भिडियोमा हेल्प हुनेछ है त। जस्तै पोखरा ए फेवाताल ओ मिनी इकिमास हैन, मास हटायो मिमासको मास हटाएर मिनी इकिमास गराउँदा पोखरातिर फेवाताल हेर्नको लागि जान्छु, केही गर्नको लागि जान्छु आउँछु फर्कन्छु। अब अर्को हेरौँ त, निहोन ए होरिचिनो बेन्क्योनी। होरिचु भनेको चाहिँ कानुन। अब बेन्क्यो भनेको चाहिँ के हो त, हामीले नाउनको प्रयोग भएको छ। नाउनलाई हामी के गर्छौँ, केही पनि गर्दैनौँ, जस्ताको तस्तैमा निको प्रयोग गरेर पछाडिको यो तिनटा मध्ये एउटालाई राख्ने। निहोन ए होरिचुनो बेन्क्योनी किमास्ता, म जापानतिर कानुन पढ्नको लागि आएको थिएँ है त। अब यसपछि अर्को हेरौँ त, इम्पोर्टेन्ट छ एकदमै यो पनि। भर्बलाई रुट फर्ममा राखेर अनि भर्बलाई नाइ फर्ममा राखेर चाहिँ हामीले यौनीको प्रयोग गर्न सक्छौँ। केही गरोस् होस् भनी अथवा केही गर्नको लागि पनि भन्न सकिन्छ। जस्तै विषयमा केही गर्नको लागि अहिले केही गर्दैछु भन्ने अर्थ पनि दिन्छ है त यसले। ओयोगेरु यौनी माइनिची रेन्स्यु सितेमास, पौडिन सक्ने गरी अथवा पौडिन सक्ने होस् भनी पनि भन्न मिल्छ है। यो पनि हामीले पढिसकेको कुरा हो। ओयोगेरु यौनी माइनिची रेन्स्यु सितेमास, पौडिन सक्ने गरी अथवा पौडिन सक्ने होस् भनी हरेक दिन अभ्यास गर्दैछु। भविष्यमा केही होस् भनेर भविष्यको योजनाको लागि अहिले गरिरहेको कुनै क्रियाकलापलाई चाहिँ हामी यौनीसँग प्रयोग गरेर बनाउन सक्छौँ। अर्को हेरौँ त, वासुरे नाइ यौनी, नबिर्सियोस् भनी अथवा नबिर्सने गरी मेमो सितेइमास अथवा मेमो सिते ओकिमास हो, नबिर्सने गरी टिपोट गरिराख्छु भन्ने अर्थ दिने भयो। यसरी हामीले यौनीको प्रयोग हैन, यौनीको प्रयोग गर्नको लागि भर्बलाई रुट फर्ममा राख्नु पर्यो अथवा नेगेटिभ छ भने नाइ फर्ममा लगेर चाहिँ यौनी लगाउनु पर्यो है त। अब अर्को हेरौँ त, अर्को छ परिमाणक भन्छ है त, क्वान्टिफायर। यो क्वान्टिफायर भनेको के हो त भन्दा गणना गर्ने कुराहरू जस्तै हैन। यसमा चाहिँ वा पार्टिकल जोड्दा के हुन्छ त, ल हेरौँ त। परिमाणकसँग वा पार्टिकल जोडिएको बेलामा वा पार्टिकलले वक्ताले अटकल वा अनुमान गरेको न्यूनतम मात्रा आवश्यक छ भन्ने कुरालाई सूचित गर्छ। जस्तै इक्जाम्पलहरू हेरौँ है त। माथि भनेको कुरालाई म तपाईहरुलाई इक्जाम्पलबाट चाहिँ बुझाउने कोसिस गर्नेछु है त। जस्तै एभरेस्टोनी नोबोरु नोनी सेनमानेन वा इरिमास, सगरमाथा चढ्नको लागि 1 करोड एन चाहिँ चाहिन्छ है भन्ने खालको एउटा अड्कल अथवा अनुमान गरेको छ। अर्को हेरौँ त, सेखाई जिउनो र्योको ओ सुरुननी हाप्याको मानेन वा एरिमास। संसारभर यात्रा गर्नको लागि कम्तीमा 8 मिलियन येन चाहिँ चाहिन्छ है भन्ने अर्थ दिने भयो। अर्को हेरौँ त, निहोन्दे हामबागा ओ खाउनो नि योन्ह्याकु येन वा इरिमास। जापानमा ह्यामबर्गर हैन किन्नको लागि चाहिँ कम्तीमा 400 येन चाहिँ चाहिन्छ भनेर यसरी चाहिँ वा पार्टिकलको प्रयोग गर्दा चाहिँ के हुन्छ त, हामीले भन्न खोजेको कुरालाई चाहिँ हैन वा पार्टिकलसँग जोडिएको बेलामा चाहिँ के हुन्छ त, त्यो वा पार्टिकलले भन्न खोजेको कुरा चाहिँ कोही वक्ताले भन्न खोजेको कुरा अड्कल वा अनुमान गरेको न्यूनतम मात्रा के यति चाहिन्छ है भनेर अथवा यति आवश्यक पर्छ है भन्ने कुरालाई चाहिँ सूचित गर्छ। त्यसपछि यसैमा मो पार्टिकल्सको बारेमा हेरौँ है त। मो पार्टिकल्स भनेको के त, पनि भन्ने हुन्छ है त अर्थ। अब मो पार्टिकल जोडिएको बेलामा चाहिँ मो पार्टिकलले वक्ताले अड्कल वा अनुमान गरेको भन्दा बढी मात्रा लाग्ने सूचीलाई चाहिँ सूचित गर्छ है। इक्जाम्पलबाट हेरौँ त, काठमाडौँकारा पोखरानी चुकुनोनी सिचिजिखान म खाकारिमास्ता। काठमाडौँबाट पोखरामा पुग्नको लागि 7 घन्टा पो लाग्यो हैन। हो, आफूले अनुमान गरेको भन्दा बढी लाग्यो। लगभग काठमाडौँबाट पोखरा जाने टाइम भनेको 5 देखि 6 घन्टा हो यदि बाटो सरल सल्लै गयो भने है त। तर कहिलेकाहीँ के हुन्छ, 7 घन्टा 10 घन्टा पनि लाग्दिन्छ। हो, हामीले अनुमान गरेको भन्दा बढी मात्रा लाग्यो भने चाहिँ हामी यस्तो अवस्थामा मो पार्टिकलको प्रयोग गर्न सक्छौँ है त। तर कसरी गर्ने हेरौँ त। काठमाडौँकारा पोखरानी, काठमाडौँबाट पोखरातिर हैन के हुन्छ त, मादे भन्दा नि मिल्छ, पोखरानी पोखरामा चुकुनोनी पुग्नको लागि सिचिजिखान मखाकारीमा 7 घन्टा पो लाग्यो त भन्ने अर्थ। केकोन सुरु नोनी निहाको मानेन म हिचुयो नान्देसका। विवाह गर्नको लागि 20 लाख एन पनि आवश्यक पर्छ र? हो, मैले त सोचेकै थिएन हैन, 8-10 लाख एनमा चाहिँ हुन्छ होला भन्ने सोचेको थिएँ, तर 20 लाख एन पो आवश्यक पर्छ भनेर आफूले अनुमान गरे भन्दा बेसी भयो हैन। हो, यति भन्दै आजको लेसन 42 को ग्रामरहरू यहीँ सकिन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो है त? यो भिडियोमा हामीले तामेनी अनि नि पार्टिकल्सहरू जस्तै अनि वा र मो पार्टिकल्सहरूलाई पनि जोडेर थुप्रै सेन्टेन्सहरू बनाउन सिक्यौँ है त। तपाईहरुलाई आजको भिडियो पक्कै पनि राम्रो लाग्यो होला भन्ने आश गरेको छु। यदि भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनु होला है त। यति भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद।